यो हल्लै हल्लाको देश हो, यहाँ बन्दको ब सुनिनु हुँदैन, समस्याको स उच्चारण हुनु हुँदैन। कुरै नबुझी सामान थुपार्नेहरूको लावालस्कर लागिहाल्छ। सोमबारदेखि पेट्रोल पम्पहरूमा लागेको लाइनले यो कुरालाई फेरि एकपटक पुष्टि गरिदिएको छ। चुनावको मुखैमा पेट्रोलियम पदार्थको अभाव हुने हल्ला फैलिएसँगै राजधानीमा इन्धन भर्न सर्वसाधारणको भिड लागेको छ। इरान र अमेरिका बीचको युद्ध चर्केसँगै मध्यपूर्वी एसियामा बमबारी भएसँगै त्यसको अत्यासले सर्वसाधारण पेट्रोल पम्पमा लाइन लागेका छन्। सबैभन्दा ठुला तेल खानी भएका खाडी मुलुकहरूमा इरानले मिसाइल आक्रमण गरेसँगै तेल खानीहरू पनि खतरामा परेका छन्। तर तत्काल त्यसको कुनै असर नेपालमा नपर्ने सरकारले दाबी गरिरहँदा सर्वसाधारण भने इन्धन भर्न लाइन लागेका छन्। अझै त्यसमाथि चुनावका लागि सरकारले 3 दिन बिदा दिएसँगै चुनावको दिन केही नचल्ने सरकारले घोषणा गरेसँगै देशै ठप्प हुने हो कि भने जसरी अतालिएका सर्वसाधारण पेट्रोल पम्पमा लाइन लाग्न पुगेका छन्। भद्रकाली स्थित नेपाल आर्मीको पेट्रोल पम्प र पुलचोक स्थित साझा पेट्रोल पम्पमा मंगलबार बिहानैदेखि सवारी साधनको लामो लाइन देखिएको छ। घन्टौंदेखि सर्वसाधारण लाइनमा बसेका छन्। हल्लाका कारण मोटरसाइकल, कार र सार्वजनिक सवारी साधन लिएर इन्धन भर्न आउनेको संख्या वात्तै बढेको छ।
मेरो नाम काशीनाथ खनाल हो, म इमाडोलबाट आएको हो, ललितपुर इमाडोल।
कति समयदेखि लाइनमा बस्नुभयो?
अहिले ठ्याक्क 16 मिनट भयो।
16 मिनट भयो लाइनमा बसेको।
हजुर, 16 मिनट भयो, अरू 5-7 मिनट लाग्छ।
यो कतिको चाहिँ असहजता महसुस गर्नुभएको छ तपाईँले?
हजुर, अन्त कहीँ तेलै पाइएको छैन, यहाँ पाइएको छ, यसैलाई सहजता मान्नुपर्ने हो।
कतिको असहजता महसुस गर्नुभएको छ? निर्वाचनको मुखमा यसरी चाहिँ पेट्रोल सर्टेज हुनलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो त राम्रो कुरो भएन। सरकारले अब कति सक्छ त्यति आपूर्ति गर्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ। किनभने अब झन् यो 2-4 दिन त कठिन समय छ, झन् बढी दौडधुप गर्नुपर्ने हुन्छ होइन। त्यसो गर्दा सरकारको ध्यान यतातिर पुगोस्।
सरसँग छोटो कुरा गरौँ न है। कतिखेरदेखि लाइनमा हुनुहुन्छ हजुर?
म त अहिले भर्खर हो, 10 मिनट भयो।
भर्खर भयो, 10 मिनट जति बस्नुभयो लाइनमा। के लागिरहेको छ त तपाईँलाई यो चुनावको मुखमा यसरी पेट्रोल नपाउने, सर्टेज हुने?
यो त अब यस्तै हो, नेपालमा जहिले पनि यस्तै हो। बाहिर लडाइँ भएको यो असर होला होइन। अब त्यहीँदेखि तेल आउने भएको हुनाले अब यहाँ यस्तो भयो होला। अब हाम्रोमा त हल्लाकै भरमा त सर्टेज हुने ठाउँ छ, त्यही लाग्छ मलाई त।
हस्।
यहाँ सुख छैन।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।